2081 साल चैत्र 6 गते बुधबारको दिन शुक्र पश्चिममा 7:25 सायंकालीन सत्रमा भने पश्चिममा गएर अस्त रहनेछन्। र पश्चिममा गएर शुक्रदेव अस्त भएको समयमा हामीले के कार्य गर्नुहुन्छ अथवा के कार्यहरू गर्नु हुँदैन त? यसको जुन धर्मशास्त्र अनि नीतिशास्त्रहरूमा यसको कसरी वर्णन गरिएको छ अथवा धर्मसिन्धुहरूमा के के गर्नु के के नगर्नु भनेर भनिएको छ। यसमा हुन सक्छ हाम्रा लिएका गणेश चतुर्थीका व्रतहरू रहन सक्दछन्, यस्तै गरेर हाम्रा बारका व्रतहरू रहन सक्दछन्, त्यस्तै गरेर हाम्रा तिथिमा लिएका व्रतहरू रहन सक्दछन्। र यी व्रतहरूको के गर्ने अथवा नयाँ व्रत लिन मिल्छ या मिल्दैन र पहिलेदेखि लिएका व्रतहरूलाई साङ्ग्य गर्न मिल्छ या मिल्दैन त? यी सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म म तपाईहरूलाई यो प्रस्तुतिहरूमा अवश्य म बताउनेछु। त्यसै कारणले गर्दा भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। चाहे देवगुरु बृहस्पति हुन् आए, चाहे शुक्र रहन् अथवा दैत्य गुरु शुक्राचार्य हुन्, यदि अस्त भएको समयमा हाम्रा मांगलिक कार्यहरू नगर्नु भनेर हाम्रो धर्मशास्त्रमा यसको वर्णन गरेको पाइने गर्दछ। र गुरु या शुक्र जुनसुकै अस्त हुनु भनेको पृथ्वीबाट शुक्र अथवा शुक्रबाट प्राप्त हुने ऊर्जाहरू पृथ्वीसम्म आइ नसक्नु भन्ने कुराहरूलाई हामीले बुझ्ने गर्दछौँ। अथवा सूर्यनारायणको चम्किलो त्यो पुञ्जको अथवा घेराभित्र ग्रह आएर पृथ्वीबाट अदृश्य हुनु अथवा लोप हुनु भनेको नै ग्रह अस्त हुनु भनेर हामीले बुझ्ने गर्दछौँ। र चैत्रको 6 गते साँझको 7:25 भने अथवा शुक्रदेव सूर्यनारायणको तेज पुञ्जमा हराउने छन् भने चैत्रको 10 गते आइतबारको दिन अथवा 1:17 समयमा भने फेरि पूर्वमा जुन शुक्रदेव गएर उदित रहनेछन्। र यो समयमा के के गर्ने के के नगर्ने त? यो समयमा हामीले विवाह गर्नु हुँदैन, व्रतबन्ध गर्नु हुँदैन। कुनै पनि ठाउँहरूमा चाहे भागवत होस्, चाहे अथवा सप्ताह होस्, चाहे एकाह होस्, यी जस्ता पुराणहरूलाई श्रवण गर्ने कामहरू पनि गर्नु हुँदैन। र लघु पाठहरू, कुनै पनि सानो पाठहरू पनि गर्नु हुँदैन, शतचण्डी पनि गर्नु हुँदैन। यो समयमा गृह आरम्भ पनि गर्नु उपयुक्त राम्रो मानिने गर्दैन। यो समयमा गृह प्रवेश गर्नु पनि राम्रो मानिँदैन। र कुनै पनि कान छेड्नेदेखि लिएर यी कान छेड्ने संस्कारहरू पनि विशेष गरेर गर्नु हुँदैन। अथवा छेउड कर्महरू, बच्चाहरूको बालहरू काट्ने संस्कारहरू पनि यो क्षेत्र अथवा यो समय अवधिभित्र गर्नु हुँदैन। नयाँ कुनै पनि तीर्थयात्राहरूमा या तीर्थयात्रा गर्नको लागि पनि विशेष गरेर यो समयलाई शुभ मानिँदैन। र विभिन्न प्रकारका मूर्तिहरू, चाहे देवीको होस्, चाहे गणेशजीको होस्, चाहे शिवजीको होस्, यो समयहरूमा कुनै पनि मूर्तिहरूमा प्राण प्रतिष्ठा गर्नु पनि उचित रहने गर्दैन। यो समयहरूमा देवालयहरू अथवा देवालयहरू निर्माण गर्नु हुँदैन अथवा देवालयहरूको निर्माण गर्नु हुँदैन अथवा मन्दिरहरूको स्थालनी गर्नु यो समयमा उपयुक्त मानिँदैन मित्रवर्गहरू। र साथसाथै कुनै पनि अमुक कार्य सिद्धिको निमित्त कुनै पनि यज्ञ अनुष्ठानहरू पनि गराउन योमा उचित विशेष गरेर रहँदैन। र यो समयहरूमा गुरुद्वारा मन्त्रहरू दान लिनु अथवा मन्त्रहरू लिनु पनि विशेष गरेर उपयुक्त मानिँदैन मित्रवर्गहरू। यो समयमा यो गरिएका हरेक कार्यहरू अधुरा रहने गर्दछन्, अपुरा रहने गर्दछन्। जब हाम्रा गुरु नै अस्त हुनुहुन्छ अथवा गुरु नै हाम्रो प्रत्यक्ष अगाडि देखिनु हुँदैन भने हामीले उनै गुरुको कृपा प्राप्ति गरेर पाउने आशीर्वाद हामीले कहाँबाट प्राप्त गर्न सक्छौँ? कदापि पनि हामीले गर्नु हुँदैन अथवा यो समयमा गरेको हामीलाई फल मिल्दैन। र अब अर्को रह्यो बीचमा पर्ने गणेश चतुर्थीको कुरा। यो गणेश चतुर्थीको कुरा पनि यो व्रतलाई पूर्णता दिइसकेपछि यसमा साङ्गे गर्न भनेर कुनै पनि धर्मशास्त्रहरूमा बताइएको छैन र साथसाथै यो समयहरूमा साङ्गे पनि नगर्नु होला। साङ्गे गर्नको लागि त्यति उपयुक्त मानिँदैन यो समयमा र केही समय पर्खेर अर्को मंगल चौथी आएपछि त्यो समयमा गर्नुहोला र मंगल चौथीको व्रत प्रारम्भ गर्दाखेरि यो अथवा यो मंगल चौथीको दिनबाट पनि गर्नु भने त्यति उपयुक्त मानिँदैन मित्रवर्गहरू। यो समयमा पनि विशेष गरेर कुनै पनि व्रतको थालनी, यज्ञको थालनी, देवी देवालय अथवा देवालयहरूको थालनी, गृहहरूको थालनी, पढाइ लेखाइको थालनी भन्ने जस्ता आदि जुनसुकै जतिसुकै कुराहरू रहेका छन् यी यस्ता कुराहरू भने यो शुक्र अस्तको समयमा गर्नु हुँदैन र यदि गरिएको खण्डमा भने त्यहाँबाट हामीले लिन सक्ने लाभहरू हामीलाई प्राप्ति हुन सक्दैन मित्रवर्गहरू। त्यसैले यस्ता कार्यहरू पनि विशेष गरेर नगर्नु होला। चाहे सोमयज्ञहरू हुन्, चाहे गोमेध यज्ञहरू हुन्, चाहे अश्वमेध यज्ञहरू, जो यज्ञ विराट रूपमा निरन्तर रूपमा चलिरहेका जुन कार्यहरूलाई त अवश्य नै गर्न सकिन्छ, नत्र रूपमा हाम्रो जससँग हाम्रो कामना जोडिएको हुने गर्दछ। जुन जो यो अथवा यो कार्यहरू अथवा यो भगवानको पूजा गरेर मलाई यो सन्तान प्राप्ति होस् भन्ने जस्ता यी आदि विविध हाम्रा मनोकामनाहरू हुन्छन् र ती त्यस्ता मनोकामनाहरूलाई परिपूर्णता दिलाउने व्रतहरूको थालनी गर्नु, मन्त्रहरूको जप गर्नु भने उपयुक्त मानिँदैन मित्रवर्गहरू। भन्दै तपाईहरूको विशेष प्रस्तुतिबाट, यो प्रस्तुतिबाट जुन शुक्र अस्त अथवा गुरु अस्त भएको समयमा गर्न के गर्ने के नगर्ने भन्ने जस्ता आदि विविध विषयवस्तुहरूको विशेष गरेर समालोचनात्मक अनि छलफल विषय भनेर गरियो र अर्को प्रस्तुतिमा फेरि अर्को नयाँ विषयवस्तु ल्याउने बाचा गर्दै आजको विशेष एपिसोडबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।